एफर्मेटिभ इन्फर्मेसन युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत तथा नमस्कार। तपाईहरूको माझमा रोचक र जानकारीमूलक तथ्य लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई सेयर गर्नुहोला। अब सुरु गरौँ प्रसङ्ग अन्तर्गत रहेको तथ्य सामग्री प्रसारण। तेह्रथुमको छथर गाउँपालिका स्थित शुक्रबारे बजारमा the youth hub छथरका युवाहरूले शुक्रबारे बजारको केही सेरोफेरो सरसफाई गरेका छन्। छथर गाउँपालिकाको फोहोर उठाउने ट्र्याक्टर समय समयमा आए तापनि बजारका शाखा सडकपट्टिको फोहोर सङ्कलन गर्ने र उठाउने गरिएको भने पाइएको थिएन। मन्दिर, सामुदायिक भवन र भित्री बजार क्षेत्रको आसपास भने फोहोरको डङ्गुर अझै पनि भेटिन्छ। सडकका नालीहरू बने तापनि कयौँ वर्ष बितिसक्दा समेत अनुगमन भने कहिले हुन सकेन। सम्बन्धित निकायको चासोको विषय पनि रहेन। त्यस्तै क्रममा आफ्नो ठाउँ आफै सफा राखौँ, सुन्दर र सभ्य समाजको निर्माण गरौँ भन्ने अठोटका साथ छथरका सचेत एवं जागरुक युवावर्गहरूले बजार स्थित मुख्य सडक, खेल मैदान, मठ मन्दिर, शाखा सडक लगायतका स्थलहरूमा सरसफाई गरेका छन्। तपाईहरूले यो भिडियो मार्फत देख्न सक्नुहुन्छ।
ओए बोरा, अर्को एउटा बोरा ल्याउनुपर्छ, त्यो लग्यो कि।
आशिका दिदी स्टाइलमा यो फोहोर फाल्ने ठाउँ हो।
यहाँ फोहोर फाल्न पाइन्छ?
होइन, काटीले
एक बोरा भएको फोहोर यो अहिले निकालेको यहाँबाट।
तिन बोरा यहाँ पनि छ, यहाँ पनि छ अर्को एक बोरा, अब एक बोरा हुँदैछ,
दुई बोरा भयो यहाँ।
अब एक बोरा।
छथर गाउँपालिकाको युवाहरूले चाहिँ अहिले सरसफाई अभियानको कार्यक्रम राखेको छ। यहाँ चाहिँ युवाहरूले सरसफाई अभियानको कार्यक्रम राखेको तपाईहरूलाई हामीले जानकारी गराइरहेको छौँ।
हाम्रो जेनजी युवाबाट चाहिँ यसरी शुक्रबारे बजार सरसफाइ कार्यक्रम भइरहेको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आगामी दिनमा यसरी आफ्नो घर वरिपरि चाहिँ आफैले सरसफाइ गरेर डस्टबिनमा फोहोरहरू चाहिँ हाल्ने बानी बसाल्नु होला भन्ने हाम्रो जेनजीको अनुरोध।
हुन्छ त्यतिले ज्यान जाला
ए एकै ठाउँ चाहिँ के अरे डम्पिङ साइटै बनाएको जस्तो देखियो क्या शुक्रबारेको यो। सर्लक्क यताबाट बढाएर
यो सेदालाई पनि बोलाउनु घर अगाडि त गर्नु पऱ्यो नि त अलिअलि त यार।
भित्र नकल के यता पनि जाने?
यहाँ ल यति नै होला।
माथि होला अब। एक गरौँ के मन्दिरतिर जाउँ के?
मन्दिर जानु।
मन्दिरमा पूजा हुने।
यहाँ चाहिँ कुखुराको आन्द्रा भुँडी तथा भुत्ला समेत ल्याएर चाहिँ यसरी बजारको बिचमा फ्याँकिएको छ। यो चाहिँ
सबैभन्दा सेन्टर पोइन्ट शुक्रबारे बजारको सबैभन्दा सेन्टर पोइन्टमा कुखुराको भुत्ला यस्तो फालेको छ। यो यहाँको शुक्रबारे बजारवासी चाहिँ कति सचेत छन् भन्ने कुरा चाहिँ यो भिडियोबाट थाहा हुन्छ।
ल हेर्नु ल दर्शक महानुभावहरूले देखिहाल्नुभयो। अहिले यहाँ चाहिँ बजार सरसफाइ कार्यक्रम चलिरहेको छ।
झोलेहरू झन्डा बोक्नु पर्ने थियो भने अघि निस्किन्थे, फोहोर सफाइ गर्नुपर्ने छ निस्किँदैनन्, होइन त दाइ? एउटा एक्सपेरिमेन्ट गर्नुपर्ने छ सागर दाइ, दुईटा खसी काट्नु पर्यो, बजारका सबैलाई बोलाउनु पर्यो, अनि माउन्टेन ड्यूको बोतल बोकेर आउँछन् झोला झोलीमा।
के चाहिँ
शुक्रबारे चोकको अवस्था यो छ है, ठुलो बजार होइन, शुक्रबारेको मेन चोक भनेको त्यहाँ हो, मेन एरिया।
मेन एरिया, मेन बजार लाग्ने ठाउँ।
यहाँको जनताहरू चाहिँ धेरै सचेत हुनुहुँदो रहेछ होइन।
जनताहरू पनि पालिकाले सरसफाइ गर्ने कर्मचारी पनि राखेका छन् त, त्यो खोइ भन्ने भयो।
पालिकाले सरसफाइ गर्ने कर्मचारीहरू कहाँ होला नि त?
खै बजार भोलिपल्ट भोलिपल्ट सरसफाइ गर्ने भनेर खटाएको जस्तो चाहिँ लाग्छ। न त फोहोर उठाउने गाडी समयमा आउँछ, न त कर्मचारीहरू काम गरिरहेछ।
भनेपछि फोहोर उठाउने गाडी पनि समयमा आउँदैन,
महिनामा एकचोटि मन लाग्यो भने।
बोराको रूपमा प्रयोग गर्न सकिन्छ।
झोला र गुड्का मात्रै धेरै छ त यार।
यो कार्यमा फोहोर चाहिँ साह्रै नै पो रहेछ त हौ।
टिप्दै गर न।
यहाँनिर
यो भरियो
दाइ यहाँ चोकको मेन तपाईँ पर्नुभयो कि सार्दै यहाँ यो बजार लाग्ने दुई तिनवटा डस्टबिन चाहिँ तपाईँले माग गर्नु पऱ्यो क्या दाइ, बजार लागेको बेलामा
हजुर, सम्पर्क नम्बर पनि राखिदिनु पर्छ।
होइन, आज
ठिक छ।
यहीँनिर राख्नु पर्ने।
पालिका दाइ, पालिका गर नि यो फोहोरको गाडीलाई चाहिँ अलिकति फोहोरको यो भन्ने बेला भएको छ क्या। किनभने अब यो जति पनि हामी घर छेउछेउ गएको छौँ नि होइन, उनीहरूको गुनासो के छ भने टाइममा फोहोर उठाइदिन गाडी आउँदैन र गाडी आए पनि फोहोर मजाले उनीहरूले उठाइदिँदैन अरे क्या होइन। उनीहरू भनौँ न अब त्यो अलिकति कर्मचारीहरूले पनि अब अलिकति फोहोर उठाउने कर्मचारी त राखेको छ नि त यहाँनिर होइन, उनीहरू आफ्नो अलिक त्यो भएन क्या।
मासिक 200 रुपियाँ पो लिन्छ त फोहोर उठाउने त गाडीको त।
कति उठाइसक्यो?
अहिलेसम्मलाई यतिको हेर्नु सङ्क्रमण कति
परिक्रमा गर्ने हो
यतैबाट छिरौँ, यहाँबाट उकालो
त्यहीँबाटै छिर्ने हो त। होइन, यो बाटो सफा गर्दै छिर्नु
यता पनि होला नि त,
एउटा टोली त्यताबाट, एउटा टोली यताबाट। फेरि ठुलो छ नि त यो शुक्रबारेमा सचेत युवाहरू चाहिँ धेरै छन् भन्ने कुरो चाहिँ यो भिडबाट पनि थाहा हुन्छ। अब आधी यता मन्दिर जाउँ ल, आधी उता जाउँ होइन।
होइन यस्तो छिरौँ न, यस्तो
हालौँ न, हालौँ। बेचन दाइले कार्य गर्ने बेला हो नि।
के छ त्यो डस्टबिन यता राख्नु?
ओ बेचन दाइ खोइ डस्टबिन यहाँ अगाडि ल्याउनु।
अगाडि है लो निकालेर नै साथीहरू त्यहाँ।
ल्याउदिनँ।
देखिरहेको थिएँ हिजो। सानो भाइ।
हजुर,
प्रवेश दालको छेउमा देखिन्छ।
कहाँको छेउमा?
प्रवेश दाल चिन्छौ तिमी?
ए चिन्छु नि, ए चिन्छु चिन्छु, मजाले चिन्छु।
हो, त्यसकै छेउमा देखिन्छ। भाइरल भइहाल्यो।
भाइरल भयो,
भाइरल बनाउने राम्रो मान्छे पनि।
त्यति कुरा चाहिँ बुझिदिनु पऱ्यो सतर्क।
डस्टबिन माग गरेको पाउनु भएन?
पाउनु भयो, मैले सस्तोचोटि मागेँ। मेरो यो के अरे त्यो तिजको चौथीको बेला मेरो डस्टबिन हराएर कसले राखेको छ, मेरो फोहोर हाल्न पाइनँ होइन, मेरो डस्टबिन चोरेको छ,
भनेपछि यहाँबाट डस्टबिनै हरायो।
डस्टबिनै हराएको, घरलाई दिएको छैन, अल्लो घरलाई मात्रै दिएको छ, एउटा घरलाई दियो, एउटा घरलाई दिएको छैन,
ए एउटा घरलाई दियो, एउटा घरलाई छुट्यायो।
एउटालाई छुट्यायो।
किन छुट्यायो होला त?
अब त्यो घरलाई किन छुट्यायो, त्यतिखेर बस्ती थिएन कि खै किन हो होइन। एउटा त्यहाँ पनि माग गरेको पाइएन क्या, डस्टबिन चाहिँ पाउनु पर्ने हो सुविधा होइन। दुइटै घरमा माग गरेको मैले, राजन सरलाई पनि भने, सबैलाई भने, अँ पाइएन पाइएन पाइएन।
ए भनेपछि डस्टबिन पाइएन।
फोहोर जताततै छ, उयो अब के गर्नु, लाउने भाँडै छैन।
हजुर सर, यो सहकारीमा डस्टबिन दिएको छ कि छैन? दिएको छैन?
डस्टबिनै दिएको छैन सहकारीमा?
पहिला त्यो बन्द भएको थियो होला, खोइ चाहिँ यहाँ थाहा छैन, त्यो चेक गर्ने हामी त्यहाँ राखेको थियो।
हजुर। ए भनेपछि सहकारीमा डस्टबिन छैन।
डस्टबिन चाहिँ तपाईँहरूले आह्वान गर्नु पर्यो है पालिकालाई। हुन्छ।
यहाँ छ फोहोर, गाडीले फोहोर हगेछ।
अहिले चाहिँ तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको शुक्रबारे बजार युवाहरूले सरसफाइ गरिरहेको अवस्था रहेको छ र यहाँ चाहिँ सुरक्षाकर्मी लगायत युवाहरूले सँगसँगै खटिएर चाहिँ सरसफाइ गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँनिर खोर्सानी एकदम कुहिएर चाहिँ यसरी बोराले छोपेर फालेको अवस्था छ र छत्र गाउँपालिकाले चाहिँ बाहिर बाहिरको मात्रै यसो बोक्रो बोक्रो तरिकाले फोहोर उठाइरहेको बजारको मात्रै देखिन्छ भनेदेखि बजारको यो थोरै भित्री भागमा चाहिँ फोहोरको डङ्गुर छ कि जबकि युवाहरूले यहाँबाट फोहोरहरू सङ्कलन गरिरहेको अवस्था तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू,
यहाँ खोर्सानी उमारेको रहेछ, टिप्न आइदिनु होला।
आजको समसामयिक विषयलाई केन्द्रित गरी तयार पारिएको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव कमेन्ट सेक्सनमा राख्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रोचक र सन्देशमूलक भिडियो हेर्न च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन बटन थिच्न नभुल्नुहोला भन्दै आजको समसामयिक विषयवस्तु यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। एफर्मेटिभ इन्फर्मेसन युट्युब च्यानल हेर्दै गर्नुहोला। म पनि बिदा हुने अनुमति चाहन्छु। जय देश, जय राष्ट्र।